म नेहा अग्रवाल आज मेरो नयाँ सेसन लिएर फेरि आएको छु। आशा छ तपाईँहरूलाई हाम्रो सबै सेसन्सहरू मन पर्दछ अनि यो सेसन्सहरू तपाईँले आफ्नो साथी र परिवारसँग पनि सेयर गर्नुहुँदछ। आजको मेरो टपिक हो difference between religion and spirituality. एउटा फेमस सेइङ छ, religion separates and spirituality unites. यो कतिको ट्रुथ छ यो त मलाई थाहा छैन, तर जति मेरो अन्डरस्ट्यान्डिङ छ त्यो म तपाईँहरूको अगाडि राख्न चाहन्छु। हामीले धेरैचोटि सुनेको छौँ स्पिरिचुअलिटी एन्ड रिलिजन भनेर। स्पिरिचुअलिटी के हो र रिलिजन के हो भन्ने बारेमा जानौँ। स्पिरिचुअलिटीको मतलब हाम्रो दैनिक जीवनलाई आदरणीय र पवित्र ढङ्गले जिउने हो। अनि रिलिजनको मतलब एउटा व्यक्ति र समाजलाई नै विश्वास गरेर उसले भनेको कुरा मानेर दैनिक जीवन जिउने हो। स्पिरिचुअलिटीले हामीलाई के दिन्छ र रिलिजनले हामीलाई के दिन्छ? आज नेपालमा धेरैजना रिलिजियस कल्चर्सहरू छ है। कल्चर्सहरू राम्रो नराम्रो हुन्छ भन्ने म भन्दिनँ, म पनि एउटा हिन्दू हुँ, तर हरेक कल्चरमा केही राम्रो छ, केही नराम्रो छ। आज हाम्रो दुनियाँमा धेरै स्पिरिचुअल टिचर्सहरू आउनुभएको थियो ट्रुथ बताउनलाई, तर हामीले के गर्यौँ? ट्रुथलाई नहेरेर त्यही स्पिरिचुअल टिचरलाई भगवान् बनाएर हामीले त्यही टिचर्सहरूलाई पुज्छौँ। जिजस क्राइस्ट आउनुभयो, बुद्ध आउनुभयो, हाम्रो यो जैन धर्ममा महावीरजी आउनुभयो, अनि पन्जाबी धर्ममा आउनुभयो गुरु नानक आउनुभयो। धेरै जसो स्पिरिचुअल टिचरहरू ट्रुथ बताउन आउनुभएको थियो अलग अलग टाइममा, अलग अलग ठाउँमा, कि हामीले सच्चाइ थाहा पाउँ भनेर। तर हामीले के गर्यौँ? सच्चाइ नहेरेर हामीले त्यो गुरुले भनेको कुरा मान्यौँ, तर त्यसलाई रिलिजियस बनाएर मान्यौँ। हामी स्पिरिचुअलिटीमा ट्रुथ खोज्छौँ, के हो के होइन, ट्रुथ जान्न खोज्छौँ। अनि रिलिजनमा हामीलाई त्यो व्यक्तिले, समाजले या जुन चाहिँ गुरुहरूले भनेको त्यही कुरालाई विश्वास गरेर त्यसैलाई मानेर त्यही प्र्याक्टिस गर्छौँ। आज धेरै जसो कुराहरू छ रिलिजनमा जुन चाहिँ अहिलेको जमानामा त मानिँदैन होला, तर पहिलाको जमानामा मानिन्थ्यो। जस्तै मेन्स्ट्रुएसन साइकल छ, सती जाने प्रथा छ, कुनै आइमाईको हस्बेन्ड बित्नुभयो भने पुरा सेतो साडी लगाएर सेतो एकदम विधवाको जीवन बाँच्ने, उहाँहरूलाई एकदम कठिन बनाउने जीवन त्यो पनि थियो। तर बिस्तारै बिस्तारै हाम्रो समाज चेन्ज हुँदैछ, तर कति हदसम्म चेन्ज भएको छ? स्पिरिचुअलिटीले हामीलाई के बताउँछ? हामीले हाम्रो राम्रो नराम्रो जान्ने बताउँछ, ट्रुथ बताउँछ, हरेक कुराको भित्र सच्चाइ के छ भन्ने बताउँछ। रिलिजियसले हामीलाई भनेको कुरा नै साँचो हो भनेर बताउँछ। एउटा मेडिटेसन गर्ने मान्छे नै स्पिरिचुअल हुन्छ भन्ने जरुरी छैन। जसले समाजमा सबै मान्छेलाई एक जस्तै मान्छ र त्यो गुरुको या आफ्नो परमात्माको ध्यानमा लीन हुन्छ, ऊ स्पिरिचुअल हो। आफ्नो कर्मलाई राम्ररी गर्ने, अनेस्टली गर्ने र सबैको राम्रो होस् भन्ने चाहने मान्छे स्पिरिचुअल हो। आज रिलिजनमा एक अर्काको देखादेखी छ। मुस्लिम भनौँ, हिन्दू भनौँ, सिख भनौँ, जैन भनौँ, सबैको बिचमा केही न केहीको तनबन छ। हामी स्पिरिचुअल भनेर, हामी रिलिजियस भनेर एक्चुली धेरै कुरा गर्छौँ। मन्दिर मन्दिर जान्छौँ, भगवान्माथि धेरै पैसाहरू चढाउँछौँ, धेरै काम गर्छौँ, शिवलिङ्गमा दुध चढाउँछौँ, तर हामी भोके मान्छेलाई, बसेको मान्छेलाई हामी खाना खुवाउँदैनौँ, उसलाई दुध दिँदैनौँ। किन? भगवान्लाई मान्नुपर्छ, भगवान् हुन्छन्, सबै डिभाइन एनर्जी हुन्छ, तर भगवान्ले कहिले यो भन्नु भएन कि तिमी मेरो पछाडि लाग। उहाँले भन्नुभएको छ कि तिमी मान्छेलाई मान्छे सोच, मान्छेलाई माया गर, मान्छेको दुःख सुखमा काम आऊ। That is spirituality, that is religion for me. म यो भन्दिनँ कि तपाईँ रिलिजन नमान्नु, नगर्नु, तपाईँले रिलिजन मतलब तपाईँले आफ्नो भनेको गुरुहरूले, ठुलो बडाले भनेको काम नगर्नुहोस्, तर त्यो भित्रको के सच्चाइ छ त्यो जान्नुहोस्।
हामी यो एजमा पुगिसक्यौँ जहाँ हामी स्पिरिचुअल पनि बन्न सक्छौँ अनि रिलिजियस पनि बन्न सक्छौँ, in a moderate way, in a balanced way. कहाँ हामी स्पिरिचुअल हुनुपर्छ र कहाँ रिलिजियस हुनुपर्छ, हामीले आफैलाई बुझ्नुपर्छ। यो हाम्रो अन्डरस्ट्यान्डिङ हो। ठुलो बडाको मन पनि दुखाउनु हुँदैन, किनकि उहाँहरू हमेसा यही सुनेर आउनुभएको छ। उहाँहरू पनि गलत हुनुहुन्न। आज जेनेरेसन ग्याप छ भन्दैमा हामीले उहाँहरूको कुरा एकदमै नमान्ने र नटेर्ने कुरा हुँदैन। उहाँहरूको कुरा पनि मान्नुपर्छ, तर त्यो कुराभित्र के सच्चाइ छ त्यो पनि हामीले बुझ्नुपर्छ र त्यही बुझेर हामीले अगाडि आफ्नो काम गर्नुपर्छ। आशा छ तपाईँलाई मेरो यो भिडियो मन पर्यो होला अनि केही हदसम्म मैले तपाईँलाई स्पिरिचुअलिटी र रिलिजनको बिचमा केही डिफ्रेन्स बताएँ होला। I thank you very much for watching this video. Please like, share, comment and share this video with all your friends and families. Thank you.